इतिहासका तिथि मितिहरू याद गर्ने मेमोरीको, सुपर मेमोरीको अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। म अनन्तराम केसी, motivational speaker, trainer, memory master. विशेष गरी इतिहासका तिथिमिति कसरी याद गर्ने आज बहुत गजब हुनेवाला छ। इतिहास बिर्सिन्छौँ होइन, भुलिन्छौँ होइन, इतिहासका मितिहरू त्यो कन्फ्युजन हुन्छ, धेरैको समस्या। लोकसेवा लगायत धेरै धेरै मानिसहरूलाई इतिहास याद गर्नुपर्छ, यसमा समस्यै छ, भुलिन्छ मान्छे, कति कण्ठ गर्ने कति घोक्ने, कण्ठ गर्ने घोक्ने समस्याले इतिहासमा, त्यसको समाधानका लागि कृपया पुरै भिडियो हेर्नुहोला र सँगै यदि बाँकी छ सब्सक्राइब गर्न र बेल थिच्नुभयो भने सधैँ भिडियो आइ नै राख्छ। कृपया राम्रो लागेकोमा तपाईँहरू जति सहभागी हुनुहोस्, जति सेयर गर्नुहोस्, हेर्नुहोस्, हाम्रो पनि हौसला बढ्छ। र यो पुरै श्रृङ्खला इतिहासका तिथिमिति लोकसेवामा जनरल नलेज जीकेहरू जति पनि ज्ञानहरू छ त्यो याद गर्ने तरिकाको पुरै श्रृङ्खला आउनेछ। यो हाम्रो मोटिभेसनल भोइसमा निरन्तर आइ नै रहनेछ। आज म अर्को श्रृङ्खला अघिल्लो यहाँहरूलाई 0 1 0लाई 0 9लाई कसरी कन्भर्ट गरेर त्यसलाई फोल्डरहरू बनाउँदै 20वटा सकिसकेको छ, अरू 100वटासम्म, 100 अरू बढी पनि म लैजानेछु। अहिले अघिल्लो हप्ताको 20 1मा टी हेन मेपोल रे हुँदै तपाईँहरू 20मा नोजमा पुग्नु भएको छ होइन त? नोज। यसको अर्को श्रृङ्खलामा फेरि 21बाट म अर्को दिनेछु। अहिलेलाई भने मैले कसरी संविधानको धाराको श्रृङ्खला पनि हामीले सुरु गरेका छौँ, त्यो पनि गरौँला। संविधान कसरी याद गर्ने, सबै लोकसेवाका कन्टेन्टहरू निरन्तर रूपमा आइरहनेछ। अब मैले आजको विषयवस्तुलाई भन्नुपर्दा इतिहास मितिहरू कसरी याद गर्ने, त्यसको लागि तपाईँहरूले याद गरिसक्नुभयो होला 20वटा हुकोड। इतिहास भनेको नम्बरमा हुन्छ होइन त? नम्बरमा हुन्छ। तीनवटा तरिकाबाट, एउटा साल सम्झिने, वर्ष सम्झने अथवा शताब्दी नै सम्झने पनि कुरा हुन्छ। शताब्दीभन्दा सालमा कन्फ्युजन हुन्छ। वर्ष, त्यसपछि अर्को महिना हुन्छ र गते। अब विशेष गरी वर्ष कसरी सम्झिने भनेर 20वटा हुकोड यहाँहरूलाई प्रस्तुत गरेको अनुसार म सरस्वती 10वटा सम्झिँदै जानुहोस् ल। 2001देखि 2000 पहिलो नेपालको इतिहास 2010 सालसम्म सर पहिलो इतिहासको एकवटा इतिहास कसरी त्यसको आइडियाको रूपमा म प्रस्तुत गर्दैछु। नम्बर 1मा 2001 सालमा के भयो, 2002 साल, 3 साल, 4 साल धेरै घटना नि भएको हुन्छ। धेरै घटना भयो भने त्यसलाई कसरी याद गर्ने म त्यसमा जान्छु। अहिले भने 2000 विक्रम सम्वत 2010सम्म, 2000 त्यत्तिकै याद गरौँ। 2000 साल, 2000 भनेपछि 2000 अगाडिको पछाडिको 100 वर्षको त हामीलाई त्यति कन्फ्युजन हुँदैन। भयो भने त्यसको अर्को टेक्निक अर्को एपिसोडमा म त्यसलाई पनि कसरी गर्ने भने अहिलेलाई भने साल मात्रै सम्झौँ। 2001 साल, 2002 साल, 3 साल, 4 साल, 5 साल, क्रमशः 10 सालसम्म। अब सुन्नुहोस्, एक सालमा के भएको छ नेपालको घटना र हाम्रो हुकोडमा लगेर ठ्याक्क जोडिदिने। हुकोडमा, भाँडोमा कुनै पनि सम्झने कुरा भाँडो चाहिन्छ, पट चाहिन्छ, पेग चाहिन्छ, हुक चाहिन्छ, फोल्डर चाहिन्छ भनेको थिएँ। त्यस्तै गरी इतिहासको पनि याद गर्नलाई फोल्डर। एक सालमा 1 को टी, 2 को हेन, 3 को मेपोल, 4 को रे, 5 को वाल, 6 को सु, 7 को की, 8 फी, 9 पी र 10 टोज छ। यसमा कसरी राख्ने त भन्दाखेरि सुरुमा इतिहासको, नेपालको इतिहासमा पहिलो काठमाडौँ उपत्यकामा पहिलोचोटि हिउँ परेको इतिहास छ, हिस्टोरी छ। त्यसलाई हिउँ परेको हिउँको कल्पना गरौँ। त्यो हिउँ चाहिँ टी कपमा, टी कप चाहिँ काठमाडौँ उपत्यका जस्तै ठुलो रहेछ मान्ने कल्पना, इमेजिनेसन, you can imagine. दर्शक महानुभावहरू, हामी जे पनि कल्पना गर्न सक्छौँ, कल्पना गर्नलाई त हामी स्वतन्त्र छौँ, कल्पनामा त हो नि, होइन र? त्यसैले imagination is more powerful than knowledge भनेको कसरी काम गर्छ यहाँहरूलाई मैले यो अन्य एपिसोडहरूमा पनि बताइसकेको छु। अब 2002 सालको कुरा गरौँ। 2 सालमा, सरी माफी चाहन्छु आज अलिकति रुगाले, 2 सालमा नोट, पेपर नोट निष्कासन भएको छ, नोट पैसा है 2 सालमा। त्यसलाई कसरी सम्झिन्छ? 2 भने 2 भने हेन, हेनले अन्डा पार्छ, अन्डाको कभर पनि नोटको रहेछ, पैसाको रहेछ, अथवा अन्डाको सट्टा नोट पार्यो, पैसा पार्यो। त्यस्तै गरी 3मा मेपोल, मेपोल छ होइन त, 3को इतिहास मजदुर हडताल, यो चाहिँ जुट मिलमा, विराटनगरको जुट मिलमा मजदुर हडताल भन्ने इतिहास याद गर्नलाई कसरी लिङ्क गरिदिने भन्दाखेरि हुक राख्ने भन्दा मजदुरहरू चाहिँ त्यो मेपोल, 3 नम्बरमा मेपोल होइन त, मेपोलमा चढेर मजदुर हडताल गरिरहेको छन् विराटनगरमा। मे भनेको मजदुरसँग पनि मे दिवस भन्छ नि त, त्योसँग रिलेटेड छ। अब 4 नम्बरमा गएपछि रे, रे भनेको किरण, त्यो संविधानको मस्यौदा पहिलो 2004 सालको विधान मस्यौदा। अब विधान संविधान 2000 को पहिलो संविधान हो, त्यो लागू हुन सकेन, वैशाख 5 सालबाट वैशाखबाट चाहिँ लागू हुने भनेको हो, र पनि पहिलो मस्यौदा चाहिँ 2004 सालको संविधान हो। त्यो 4 सालको राणाहरूले बनाउन खोजिएको, त्यसलाई चाहिँ संविधानको किताबै भनौँ, रे परिरहेको, रे रे 4मा रे छ होइन, 4मा रे, रे चाहिँ कहाँ आएछ संविधानको किताबमा, त्यो मस्यौदा, मस्यौदा फन्नी बनाउनुहोस्, जति जग्गा पिक्चर बनाउनु साथीहरू। अब 2005 5मा चाहिँ वाल छ होइन त, मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्री 7 सालमा बने, जस राणाकालीन अन्तिम प्रधानमन्त्री मोहन शमशेर प्रधानमन्त्री भएका थिए। 2005 सालमा 5मा वालमा चढेर मोहन शमशेर वालमा चढेर प्रधानमन्त्री भए भनेर कल्पना गरिराखौँ। 2006 सालमा काठमाडौँ उपत्यकामा प्लेन अवतरण गरेको छ, हवाई जहाज प्लेन ल्यान्डेड भएको छ। त हवाई जहाज प्लेनलाई के गरौँ भने कल्पना गरौँ भने सु 6मा सु छ, सु आकारको प्लेन आएछ भनेर सु आकारको प्लेन सु प्लेन लिङ्क गरिराखौँ, अथवा सु बोकेर प्लेनले आएछ, सु नै सु मान्छे नल्याइकन जुत्ताहरू भनेर सम्झ्यो भने सु र हवाई जहाज जोडेपछि 6 6 सालमा भनेर आफै याद हुन्छ पछि। 6 7मा 2007 सालको प्रजातन्त्र सबैलाई थाहा छ। अरू इतिहास पनि हुनसक्छ, म त्यसको बारेमा अरू चर्चा गरौँला। 7 साल, 7 भनेको के हो, 7 की भनेको साँचो भनेको सबैले बन्द गरिराखेको थियो, की भनेको स्वतन्त्र हुनलाई साँचो खोलेर सब बाहिर निस्के, कीले सब खोले, बन्द थियो खोलेर बाहिर निस्के भनेर स्वतन्त्र प्रजातन्त्र भन्ने त्यसै बुझिन्छ। 8मा डाक्टर केआई सिंह भन्ने पछि प्रधानमन्त्री पनि भएका थिए, ती व्यक्ति एउटा अद्भुत टाइपका मान्छे। 2008 सालमा सिंहदरबारमा सैनिक विद्रोह गरे 8 साल हेर्नुहोस् है, अनि असफल भएर भागेका छन् चीनमा। डाक्टर केआई सिंहको असफल सैनिक विद्रोह जनमुक्ति सेनाको, त्यो बेलाको चाहिँ सेनाको चाहिँ सेनापति के अरे त्यो विद्रोही सेना विद्रोह गरे, असफल भयो, भागे। डाक्टर र के र आई गरे सिंहले विद्रोह गरे सैनिक, फी सिंहदरबारमा फी लिएर भागे, फी लुटेर भागे भनेर सम्झिराखौँ। फी 8 भने फी होइन त, 9 भने पी केराउ मोटर कोसा। 9मा निजामती सेवा हडताल भएको छ पहिलो इतिहासमा, 9मा 9 सालमा 9मा त्यसलाई चाहिँ 9 सम्झिराख्नलाई पी केराउ भइहाल्यो। त्यो चाहिँ मोटर कोसाको लागि चाहिँ आन्दोलनमा निजामती सेवा कर्मचारीहरू आन्दोलन गरेर चाहिँ मोटर कोसा खाँदै भने नि हुन्छ, अथवा मोटर कोसा चाहिँ केराउ पाउनुपर्छ, एक एक बोरा केराउको सुविधा हुनुपर्छ भने जे भए पनि अर्को आइडिया पनि युज गर्न सक्नुहुन्छ। कृपया तपाईँहरू क्रिएटिभ बन्ने हो यसमा है। त्यस्तै गरी 9 सालको कुरा भयो। 10 सालमा टोज, टोज भनेको खुट्टाका बुढी औँलाहरू होइन त, टोज। अब सगरमाथा आरोहण छ पहिलोचोटि तेन्जिङ नोर्गे र एडमन्ड हिलरीले पहिलोचोटि विक्रम सम्वत 2010 56 8 18, 8 महिना 18 दिन घटी हुन्छ, त्यसको हिसाबले निकाल्नुहोस् सन् कति पर्छ। तर यहाँ भने विक्रम सम्वत सम्झिनुको लागि 2010 साल, 10 भनेको टोज, यो मिल्न नै आएको छ। टोज भनेको टोजले सगरमाथाको टुप्पोमा टेकेको कल्पना गर्नुहोस्, लिङ्किङ हो यो। यसलाई सकेसम्म हामीले अरू अरू एपिसोडमा अझै बढी चार्टको रूपमा प्रस्तुत गरौँला। अब यो त सरसर्ती साललाई मात्रै भयो, एउटै सालमा धेरै घटना भयो भने कसरी याद गर्ने भन्ने तपाईँहरूको जिज्ञासा हुनसक्छ। जस्तो मानौ 16 सालमा 3वटा घटना भयो। 16 भनेको ताजमहल, 3वटा मुख्य मुख्य घटना छ इतिहास। पहिलोचोटि जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला प्रधानमन्त्री भएका, महाकवि लक्ष्मीप्रसाद देवकोटाको मृत्यु, अनि त्रिभुवन विश्वविद्यालय, अहिले हालको त्रिभुवन विश्वविद्यालयको स्थापना भएको छ। त्यसलाई कसरी लिङ्क गर्ने त म हेर्नुहोस्, तिनैवटा 30वटा हुनसक्छ, 10औँ हुनसक्छ, कन्फ्युजन हुन्छ भनेर मलाई सोध्नु हुन्छ कि सर? नो, अलग अलग तरिकाले गर्ने। जस्तो चाहिँ बीपी कोइराला चाहिँ ताजमहलमा गएर प्रधानमन्त्री भए अथवा त शपथ लिए अथवा प्रधानमन्त्री हुनलाई ताजमहल गए, अनि लक्ष्मीप्रसाद देवकोटा ताजमहल गएको मृत्यु भयो। महाकवि के अरे त्रिभुवन विश्वविद्यालय चाहिँ यो उसमा स्थापना गरेको के अरे ताजमहलमाथि त्रिभुवन विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालयको माथि त ताजमहल रहेछ भनेर सम्झन सकिन्छ। त्यस्तै गरी अब मितिसहित महिनासहित सम्झनलाई 12वटा महिनाको म क्यालेन्डरमा पनि आउँछु, 12वटा महिनालाई महिनाको सिम्बोलमा सम्झने त्यो अर्को एपिसोडमा आउँछु। गतेलाई त्यस्तै हुकोडमा गर्दै महिना गते बार सहितको इङ्ग्लिसका तिथिहरू, इङ्ग्लिस भनौँ न अङ्ग्रेजीको मितिहरू पनि याद गर्ने अर्को कुनै एपिसोडमा म फेरि यसलाई कम्प्लिट गरौँला। अहिले भने कृपया जतिसुकै तपाईँले बढी सेयर गर्नुभयो भने यो फ्री युनिभर्सिटी मेमोरीको, मोटिभेसनको अनि पब्लिक स्पिकिङको यहाँहरूलाई यो मोटिभेसनल भोइस व्यापक सेयर गर्नुहोस्। सब्सक्राइब र बाँकी छ भने बेल थिच्नुभयो भने सधैँ भिडियो आइराख्नु भएको छ, माया गर्नुभयो, आइरहनु भएको छ। धन्यवाद धेरै धेरै यहाँहरूको।